समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोस् अनि कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनुहोला। खास गरी यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सकिने देखिन्छ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। राजनीति तथा समाजसेवामा जनताको गतिलो साथ तथा समर्थन पाइनेछ भने समाजमा तारिफ योग्य काम गरी नाम कमाउन सकिनेछ। पुराना तथा थाँती रहेका कामहरू सम्पादन हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। सानो प्रयत्नले ठूला कामहरू बन्नेछन् भने सरकारी तथा प्रशासनिक कामहरू समयमा बन्नेछन्। धर्म, संस्कृति तथा धार्मिक कार्यमा मन जाने हुनाले धार्मिक प्रतिष्ठानतिरको यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सिर्जना हुनेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फत्य गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्न सक्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ भने आय आर्जनमा स्रोतहरू बढ्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन गसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुराकानी गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। अन्य क्षेत्र मध्यम रहे पनि बौद्धिक क्रियाकलाप तथा प्राज्ञिक क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनज्ञ धन आर्जन हुनेछ। अध्ययनमा अलि बढी सक्रिय या समय दिन सके उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग रहेकाले त्यससँग सम्बन्धित काममा हात हाल्नु उपयुक्त हुनेछ। माया प्रेममा देखिएका तिक्तताहरूलाई चिर्दै एकअर्कामा मन जित्न सकिनेछ। सन्तान तथा छोराछोरीको काम देखेर मन प्रसन्न हुनेछ। खानपानमा भने ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। मित्रहरूको लहै लहैमा लाग्नाले पढाइ लेखाइ कमजोर रहन सक्छ। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। परिवार तथा आमासँग छुट्टिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरेर दिन बिताउन सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथमा छोटा तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फत्य हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटोहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय दिए पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। समस्या पर्दा सहयोग गर्नेहरू कमै भेटिनेछन्। आर्थिक अवस्था कमजोर भए जस्तो हुनेछ भने व्यापारमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा एक अर्कालाई शङ्का तथा अविश्वास गर्दा समस्या आउन सक्छ, ध्यान दिनुहोला। कानुन तथा नीति नियमको उल्लङ्घन गर्दा जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रजहरूसँग राय बाझिनेछ अनि बिछोडसम्मको अवस्था पनि नआउला भन्न सकिँदैन। विदेशी लगानीबाट सञ्चालित स्थानहरूमा या संस्थाहरूमा काम पाउने तथा विदेश यात्राको गतिलो सम्भावना देखिन्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा वा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। तपाईँ मीन हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहाँको एड्रेस लेखेर कमेन्ट गर्नुहोस् कहाँबाट हेर्नुभयो। अनि दैनिक रूपमा हेर्नुहुन्छ कि आज फर्स्ट टाइम हो, रेगुलर हेर्नुहुन्छ या फर्स्ट टाइम हो, त्यो कुरा पनि लेखिदिनु होला। अनि सुन्नुहोस् त मित्र, तपाईँले यदि हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनुहोला, ताकि हामीले अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।